दर्शकवृन्द नमस्कार। यतिखेर हामी पाल्पा जिल्ला निस्दी गाउँपालिकाको सबैभन्दा प्रयोगमा आउने मुख्य नाका जुन पाल्पा रामपुरदेखि अरुण खोला नहरपुरसम्मको यात्रा गर्ने यो मुख्य सडक जुन रामपुर मित्याल अरुण खोला सडक अन्तर्गत लामेदमारदेखि जलुकेसम्मको बाटो मैले यो भन्दा अगाडिको भिडियोमा प्रस्तुत गरेको थिएँ, जुन निस्दीमा बर्खेको यात्रा गर्न कति कठिन छ भन्ने कुरा। 3 दिनको लगातार वर्ष पछाडि बिग्रिएका यी बाटोहरू आज निस्दी गाउँपालिकाको पहलमा र यस बाटोमा टेन्डर लगाएका ठेकदारको सहयोगमा आज यो बाटो निर्माण भइरहेको छ। नेपालीहरूको महान चाड विजया दशमीको बाणैमा हामी पुगिरहेका छौँ। आजबाट दुर्गा भवानीको प्रवेश हाम्रो घर घरमा गरिसकेको छ। यसै अवसर पारी निस्दी गाउँपालिकाको यो मुख्य पहलमा यतिखेर जलुके र लामेदमरको यो बाटो निर्माणका लागि निस्दी गाउँपालिकाको एक जेसिबी, 2 ट्र्याक्टर र यस बाटोमा टेन्डर लगाएका ठेकदारको दुईटा टिप्पर र एउटा जेसिबी गरी यो बाटो निर्माणमा खटिरहेका छन्। घर घरमा नवदुर्गा भवानीको आगमनसँगै तीबाट विदेशिएका दाजुभाइ दिदीबहिनीहरूको पनि आगमन हुँदैछ। पक्कै पनि धेरै वर्ष पछाडि आफ्नो घरमा आउँदा यो बेला घरमा आइपुग्न सबैलाई हतार हुन्छ अनि यात्रा गाडीको हुटमा बसेर गर्न हामी तयार हुन्छौँ। त्यसैले हामी कतै गाडीको हुटमा बसेर यात्रा गर्दा कतै घरमा नपुग्ने पो हो कि, कतै दसैँ मनाउन नपाउने पो हो कि, त्यसैले आफ्नो ज्यानलाई सुरक्षित घर पुर्याउनका लागि सुरक्षित तरिकाले यात्रा गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाई हामी समाधान भएर यात्रा गरौँ। धन्यवाद छ निस्दी गाउँपालिका।
है यतिखेर हामी लामेदमारदेखि जलुकेसम्मको बाटो यसो अवलोकन गर्दै आजदेखि चाहिँ जेसिबी पनि लाउँदैछ भन्ने सुन्नमा आएको छ। अनि बाटो यस्तो छ है। ओ यार झरेँ म
पर्दैन होला।
त्यही भएर हातमा मोबाइल पुलुक्कै गयो त सबैभन्दा। अब यस्तोमा त अब सिम्पलै है थियो अस्तिको लागि है। अब उता कस्तो छ भन्ने हो कि।
ए त्यस्तै छ यहाँ,
ए यार झर्ना यहाँ त गहिरो छ कि क्या हो।
त्यति गहिरो नरहेछ पहिला भन्दा।
ठिकै रहेछ, ठिक रहेछ। यहाँ पनि यो खोल्सोबाट बाटो ठिक छ। यहाँ पनि गहिरो त रहेछ तर अस्तिभन्दा। चढ्छ। यहाँ पानी पर्दाखेरि चिप्लिने ठाउँ यो पनि हो।
मेन होइन,
यहाँ हालेको है, माटो हालेको यहाँ चाहिँ हालेको है, सम्मै आइछ हालेको होइन, सम्मै आएको रहेछ यो। सबैभन्दा पहिला बिजोग हुने ठाउँ यो है थियो यार।
यहाँ त ढुङ्गै हालेर त्यो बिसी नै हाल्नुपर्छ क्या, ढुङ्गा बिसाएर होइन।
यो बिसाएर हाल्नुपर्छ यहाँ चाहिँ। भरै नसकेर हो कि यार, उताबाट पानी निस्केछ, यहाँ आएर बसेछ। अनि मिलाउनु त मिलाएछ अहिले। यहाँ पनि नाली त बनाएको माथिबाट, तर नालीबाट जान अझै उसै माथि लानुपर्छ। यहाँ बनाएछ अलिअलि ब्लेड हानिदिएछ। भलदर पनि काटेछ यहाँ पुरा। के हेल्प पर्छ अब। यहाँ पनि हानेछ है, ब्लेड त हानेछ है। फिलिली नै रहेछ है, फिलिली नै रहेछ है अहिले त। अस्तिको हेर्दाखेरि त पिचै हो है यो त होइन। हो यो भल्दर त भल राख्न त, तर यहाँ उता फेरि जान्छ। अब दसैँको बाटो सोर्दै गर्दाखेरि यो सोरेको होला सायद। सबैभन्दा बिजोक हुने यहाँ हो। अब कस्तो बनाएको है,
यहाँ चाहिँ हालेर रहेछ है,
यहाँ हाल्न त हालेछ है। त्यो यहाँ सबै हाल्नुपर्छ कि यता बाक्लै हाल्नुपर्छ कि यहाँ चाहिँ खै त छैन।
अझै यतातिर पनि हाल्नुपर्छ क्या।
खै त गाइजहरू पनि छैन। यहाँ त बनाउनु त बनाएछ है,
हुँदैन क्या यहाँ, होइन?
त्यसले त पानी पऱ्यो भने त भर्खरै बिग्रिन्छ हो यो त। यहाँ त थुप्रै बाक्लो हाल्नुपर्छ। यस्तो अझै भचट भचट भएर बसेको छ है। त्यो पहिल्यै थियो होइन, पहिल्यै ल्याएर राखेको यो ढलान गर्न भनेर खै कहिले गर्ने हो। जहिले तार्या छ बसेको छ, कुराहरू तार्या छ बसेको छ। ए त्यो है ढलान गर्नको लागि यसो यहाँ जालीहरू फेरेर त राखेर छ है, रड छडहरू मिलाएर त राखेर छ यति। यतिखेर हामी लामेदामार जालुके अन्तर्गतको यो बाटो निर्माणमा छौँ। ट्र्याक्टर, दुईवटा ट्र्याक्टर, दुईवटा टिप्पर, दुईवटा जेसिबीले आज दिनभरि काम गरिरहेको छ। तर काम अझै आधा पनि भ्याइएको छैन। बोक्या बोकै छन् है ट्र्याक्टरहरूले पनि। अनि यति बोक्दा पनि ए ट्र्याक्टरलाई त गाह्रो छ यार, यस्तै छ। ट्र्याक्टरले यहाँ गर्दैछ।
बाटो बिगार्ने मात्र मात्रले जान्छ सबै। टिप्पर बरु पछाडि छ, लाम बिगारी जान्छ।
नसिकाउन हाले दस दस। अब यहाँ ट्र्याक्टरबाट बालुवा खनाउँदैछौँ है। एउटा उता खनाइसक्यो, यहाँबाट अझै दुईवटा टिप्पर छ, अनि दुईवटा जेसिबी पनि छ।
के भन्ने? टिप्पर आउने? टिप्पर पनि आउँदैछ। टिप्पर के छ अलगै काहीँ नि? छैन अलग टिप्पर के अलग। टिप्पर खालले मगाले रहेछ। मिलाई मिलाई टिप्पर जिप ए जिप जान्छ। ए त्यतिको त हुनु पर्यो भयो, त्यति भएन भने त। ए जिप आउँदैछ त। ए नाचिरहेछ यहाँ। जान्छ आउँछ आउँछ। ओहो ए बडै ओहो फोर व्हिल छ के रे, टेन्सन छैन यसलाई त।
इटाली से गए इसे टिप्पर के माला माला के टिप्पर अलग होते मंगे मंगले आता इन्हें मकान से
ढुक्क हाल्छ। हान्न नै बेर छैन है फेरि। राजाले बोक्यो है। कति थोरै हालेको हान्छ यार,
पाके ढुङ्गी वाल छ भने फेरि
ढुङ्गाले हान्न नै सक्छ। होला पाक्कै ढुङ्गे अब। कोही थोरै काजल हो टिप्पर यहाँ किन रोकेर राखे हो त्यहाँ? यहाँ त मिलाउँदै हुनुहुन्छ अझै सरहरू। ए श्रमदान हो क्या आज टक्क लगाएर।
जेसिबी छ यार, जेसिबी जङ्गले
राति हुन लागिसकेको अवस्था, अब राति भइसक्यो है गाइज। अब यहाँ माथिको हिलोमा कुरो छ, अब अँध्यारो हुन लागिसकेको अवस्था।
ओ खोल्सोमा के, खोल्सोमा उताको जान्छ होला त। अन्त अझै ल्याए यहीँ फसेको। यहाँ यसरी खसालिरहेको छ। यता बाटो ठिक छैन अझै बनाउँदै है, भोलिसम्ममा ठिक हुन्छ होला।